तागेरा निवा भुमाङे हुक्सोगेन आसेवारो। तपाईले यो देखिरहनु भएको ठाउँ विश्व किराँतीहरूको विराजमान किराँत धर्मगुरु मुइगुम अंशिमाङ सेङ आत्मानन्द लिङदेनज्यूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको ठाउँ फुलुङ्गी हो। यो इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ। तपाईले यो देखिरहनु भएको यतिखेर यो ज्ञानभूमिमा 1,08,108 दियो बालिँदैछ। यो विशेष गरेर विश्व किराँतीहरूको विशेष महापर्व कफेवा तङनाम माघे सङ्क्रान्तिको अवसरमा यही ठाउँमा वर्षेनी फुलुङ्गी मेला भनेर लाग्ने गर्दथ्यो। गएको वर्षदेखि यस ठाउँमा सत्यहाङमा मकर मेला भनेर लगाउन सुरु गरिएको छ। यो किराँत धर्म गुरुज्यूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको ठाउँमा अब आउने दिनमा माङहिम निर्माण हुने पक्का पक्की भइसकेको छ। आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री बसन्त कुमार नेम्बाङज्यूले आएर शिलान्यास गरेर गइसक्नु भएको छ र यो अहिले साँझमा 1,08,808 दियो बालिँदैछ, जसमा विश्वका किराँतीहरू भक्तजनहरू यहाँ आएर यतिखेर आफ्नो मनोकामना पुरा होस् भनी आफ्नो मनको इच्छाहरू आफूले माग्ने माग शक्तिहरू मनमा नै जप्दै आफ्नै हातबाट दियोहरू बालिराख्नु भएको छ। यतिखेर यो ठाउँ यतिखेर तपाईहरुले हेर्दै हुनुहुन्छ, जुन ठाउँ चाहिँ यतिखेर भन्नै पर्दा यो इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 को पुछारमा पर्दछ। यो चाहिँ विशेष गरेर इलाममा चर्चित खोलाहरू माई खोला र देउमाई खोलाको दोभान नेर पर्दछ, जहाँ किराँत धर्मगुरुज्यूले तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको भनेर सबैलाई अवगतै छ। यो ठाउँलाई अब पर्यटकीय स्थल बनाउनु पर्ने, तीर्थस्थल बनाउनु पर्ने भएकोले विश्वका किराँतीहरूले यो ठाउँलाई ध्यान दिइरहेको छ यतिखेर। त्यसैले गर्दा यहाँ विशेष महासेवा लगाइएको छ। यो ठाउँमा 1,08,808 दियो बालेर विश्व मानव शान्ति, विश्व मानव एकताको लागि यतिखेर विशेष पूजा आज गरिँदैछ। आज विशेष गरेर यो फुलुङ्गी अनि खत्रप्पा त्यसै गरी महागुरुलाई तागेरा माङले सिम्बीको लहराले बेरेको ठाउँ माई नगरपालिकामा पनि विशेष सेवा भएको थियो। आज यो विशेष गरेर तीन ठाउँलाई भन्नुपर्दा इलाम जिल्लाको देउमाई नगरपालिका, माई नगरपालिका, त्यसै गरी माङसेबुङ गाउँपालिकाको सङ्गम स्थल हो। यहाँनिर देउमाई र माईको दोभान पनि पर्दछ। यस ठाउँमा विशेष गरेर यो ठाउँलाई ज्ञानभुमि तपोभुमि भनेर चिन्ने गर्दछन्। यो ठाउँमा विशेष गरेर वर्षेनी मेला लाग्ने गर्दछ। त्यसरी नै यस वर्ष पनि मेला विशेष लागेको थियो, जहाँ यो वर्ष यस मेलालाई समुद्घाटन गर्नको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङज्यू प्रमुख अतिथिको रूपमा रहनुभएको थियो। यो मेला खास गरी फुलुङ्गी मेला भनेर परिचित भए तापनि गएको वर्षदेखि सत्यहाङमा मकर मेला भनेर नामाकरण गरिएको छ, जसमा यहाँ दुईवटा मेला लाग्दो रहेछ। एउटा मेलामा शुद्ध शाकाहारी मेला हुन्छ र त्यहाँ औपचारिक कार्यक्रमहरू हुने गर्दछ भने त्यसकै छेउमा अर्को खुल्ला मेला लाग्ने रहेछ। यहाँ पुरै कुनै पनि तास, जुवा, डाइस यस्ता खेलालाई प्रतिबन्ध गरिएको छ।
सम्पूर्णमा म यो आग्रह गर्दछु, तपाईहरुले यो भिडियो हेरिसक्नुहोला। यो भिडियो हेरेपछि तपाईहरुलाई आफूलाई लागेको प्रतिक्रियाहरू हामीलाई दिनुहोला। यसरी नै हामी अन्य अन्य भिडियोहरू पनि लिएर आउने गर्दछौँ र त्यसरी नै सक्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। सेवारो।